4 दिन अघिदेखि नै हामी लामाहट्टा बस्ती वार्ड नम्बर 16 गान्धी समाज, तकदाह चिया कमान 14 नम्बर नयाँ समाज, तकदाह 11 नम्बर दिव्य ज्योति समाज, साथै तकदाह 11 नम्बर मखमली समाजका प्रेसिडेन्ट, सचिव अनि अन्य सदस्यहरू बसी एक आकस्मिक सभा श्री ओङचुक पाल्जरको अध्यक्षतामा डाकिएको थियो, जसमा हामीले थानाबाट पर्मिसन लिएर या थानाको परामर्श अनुसार तकदाह 14 नम्बर हिमुलको छेउमा एउटा बेरियर गेट लगाएका छौँ। यस ज्यानलेवा महामारी कोरोना भाइरसबाट बचाउनका निम्ति र पनि यत्रो कारबाही गर्दा पनि कतिपय गाडी अनि जनताहरूले यसलाई अनदेखा गर्दैछ। यसर्थ आज हामी च्यानल मार्फत पनि हजुरहरूलाई सूचित गरिरहेका छौँ। जुन गाउँमा दोकानहरू छ, दोकानदार, गाडीको मालिक, ड्राइभरहरूले यदि उहाँहरू कहीँ जान्छ भने उहाँहरूले आफ्नो समाजको चिठी लिएर आउनुपर्नेछ, अन्यथा कसैलाई पनि अनचाहे जान दिने छैन। यसमा हामीले बिमारीको गाडी, एम्बुलेन्स, आकस्मिक बिमारी भए हस्पिटल जाने, रासनको गाडी, सब्जीको गाडी, सरकारी सप्लाईको गाडी, कर्मचारी जस्तै सरकारी दफ्तरमा गर्ने कर्मचारी, दबाई दोकानको कर्मचारी, उहाँहरूलाई छुट दिइनेछ। नभए अन्यलाई हामी कसैलाई पनि जान दिने छैनौँ। यदि कुनै पनि गाउँको दोकानदारले सामानहरू, सब्जी, रासनहरू ल्याउँछ भने त्यस गाउँको समाजको चिठी हामीलाई चाहिन्छ र त्यो दोकानदार र त्यो गाडीलाई पनि पछिबाट दोष नलागोस् र समाजले उनीहरूको निम्ति हप्तामा कतिपल्ट सामान ल्याउने, कतिपल्ट सब्जी ल्याउने, त्यो पनि तपाईँहरूले समाजले नै एउटा डेट फिक्स गरेर उहाँहरूलाई पर्मानेन्ट एउटा चिठी बनाएर दिएको हुनुपर्नेछ। अन्यथा हामी रातको लागि पनि हामी ड्युटीको लागि बसेका छौँ, बस्छौँ। आजदेखि राति पनि तपाईँहरू कोही पनि जान सक्ने छैन यहाँबाट। गान्धी समाजको प्रेसिडेन्टको तर्फबाट हजुरहरू सबैलाई सूचित गरिरहेको छु। आगामी दिनमा कुनै पनि यस्तो घटना घटेमा स्वयं त्यस ठाउँको समाज नै जिम्मेवारी रहनेछ। धन्यवाद।